अब अर्को पक्ष पनि छ, के छ भन्दाखेरि भनेको अध्यात्मलाई तपाईँले सँगसँगै लानुभयो भने यही समृद्धिले आनन्द दिन सक्छ भन्न खोजे कुरा बुझ्नुहोस् है। तपाईँसँग जे छ त्यसमा खुसी हुन सिक्नुहुन्छ। तपाईँसँग आजको दिनसम्म तपाईँले जे जे पाउनु भएको छ त्यो पाएको विषयप्रति तपाईँ खुसी हुन सिक्नुहुन्छ, सक्नुहुन्छ। नभएको विषयप्रति तपाईँ धेरै दुखी हुनुहुन्न, हैन? सहजता, आनन्द, खुसी, प्रसन्नता, सरलता सबै कुराहरू तपाईँमा आउनुपर्छ। र व्यस्तता बढ्यो भन्दैमा तपाईँले आध्यात्मै छोड्नु चाहिँ उपयुक्त हुँदैन, तपाईँ फेरि फर्किनुहुन्छ, यति चाहिँ निश्चित हो। अध्यात्म छोड्नुभयो भने फेरि फर्किनुहुन्छ, किनभने अरबपति पनि तपाईँले रोडपति भएको देख्नु भएको होला, देख्नु भएको छैन? छ कि छैन? त्यसकारण कुनै कुरा पनि यहाँ गाडिएर सधैँको लागि सदा सर्वदा भनेर यसरी बस्दैन, परिवर्तनशील छ। आज तपाईँको जीवनमा दुःख छ, सधैँ दुःख बसिरहँदैन के, दुःख जान्छ फेरि सुख आउँछ, फेरि सुख पनि जान्छ, फेरि के आउँछ, दुःख आउँछ। त्यसकारण यो रोटेसन चलिरहेछ, चलिरहन्छ। कुरा बुझ्नुभयो है? अब यो ध्यान साधना पनि आवश्यक छ भन्न खोजे हो। र मैले यो समृद्धि ध्यान साधनाको लागि खुब धेरै विचार अभिव्यक्त हुँदै गर्दा मलाई एउटा के कस्तो ख्याल आयो भने, कुनै पनि व्यक्तिले जबसम्म ऊ समृद्धिको पछाडि नै भागिरहेछ भने त्यो व्यक्तिले पूर्ण रूपमा आफूले गहिरो ध्यान, गहिरो साधना, गहिरो आनन्द अनुभव गर्न सक्दैन। किनभने उसलाई त ध्यान गर्यो कि त्यो रुपियाँ पैसाको याद आउँछ, ध्यान गर्यो कि फलानुले कति लगाएको थियो, फलानुसँग कति के हिसाब थियो, त्यतातिर मन जान्छ। कुनै व्यवसाय होला, त्यो व्यवसाय मैले चलाउन सकिनँ, व्यवसाय यस्तो भयो, धराशय गयो, ध्यान गरेछ, अरू अरूतिर उसको विचारहरू दौडिरहेको छ, हैन? त्यसकारण हामीलाई यो खुब धेरै समृद्धि किन चाहिन्छ भने, समृद्धि हामीलाई यस कारण पनि चाहिन्छ कि यो समृद्धि काम रहेनछ भन्ने थाहा पाउनलाई पनि यही समृद्धि चाहिन्छ। रुपियाँ पैसाको कुरो गर्दैछु। खुब धेरै रुपियाँ पैसा प्राप्त भइसकेपछि मनुष्यले के खोज्छ, अब के भन्छ, भन्दैन? नआउने त अझै दौडी नै रहने हो नि त। हुने मान्छेले के भन्छ, अब के, ला मनमा त खुसी छैन, मन अझै अशान्त छ। दीक्षा चाहिँ भित्र आउनुहोस्, भित्र भित्र आउनुहोस्। मन अझै अशान्त छ, मन धेरै दुखी छ, मन धेरै तनावमा छ। यसको अलिकति स्वर मिलाइदिनु न, मेरो स्वर जस्तो आएन क्या, मेरो भोइस यति साह्रो रुट पनि छैन, अलिकति त्यो अर्कै आवाज जस्तो, त्यो ट्रेबलहरू के के मिलाउनु पर्ने हो। बरु अलि रुखै सुन्नुहोस्, केही हुन्न, तर यो ओम गुरु हजुर, तर ओरिजिनल आउनु पर्यो। ओम गुरु, ओम गुरु, ओम गुरु, ओम गुरु, ओम गुरु, अलिअलि ठिक भयो जस्तो लाग्यो। त्यसकारण यो खुब धेरै रुपियाँ पैसा हामीले सङ्कलन गर्ने होइन क्या, त्यसलाई लक्ष्मी जस्तो बग्न दिनुपर्छ। तपाईँले याद गर्नुहोला, लक्ष्मी चञ्चल छिन्, आज तपाईँको साथमा छिन्, भोलि रहन्छन् रहँदैनन्, त्यो पनि टुङ्गो छैन, भरोसा छैन। सधैँ एक ठाउँमा राख्न खोज्नु, लक्ष्मीलाई बन्धक बनाउन खोज्नु पनि लक्ष्मी कृपा रोक्नु हो, यो पनि स्मरण रहोस्। तपाईँ जमेको पानीलाई होइन, रिजर्भ वाटरलाई जति राख्नुहुन्छ त्यति अशुद्ध हुन्छ, जति खोलामा बग्न दिनुहुन्छ त्यति बगिरहन्छ है। र यसलाई प्युरिफिकेसन, कसैले ब्ल्याक मनी कमाएको हुनसक्छ आफ्नो जीवनमा, नेगेटिभ मनी इन्कम है। कसैले नेगेटिभ इन्कम गरेको छ भने, अथवा जुन कमाइ मेरो होइन, मैले यदि त्यस्तो कमाइ गरेको छु भने त्यो कमाइलाई समेत सुदृढ गराउन तपाईँले सक्नुहुन्छ, त्यो कमाइलाई समेत मिलाउन सक्नुहुन्छ है। अब यो कसरी आफूले त्यसरी नकारात्मक रूपमा कुनै नेगेटिभली कमाइ गरिएको छ, एउटा जानेर एउटा अन्जानमा विभिन्न परिस्थितिमा तपाईँले यदि कमाउनु भएको छ भने त्यस्तो किसिमको कमाइलाई दानद्वारा शुद्धिकरण गर्न सकिन्छ है, यो चाहिँ गर्न सकिन्छ यदि त्यस्तो छ भने। र काहीँ कतै कहिलेकाहीँ के पनि हुन्छ भने यो कर्मबन्धन कसरी लाग्छ, जस्तो मैले फलानुसँग सापटी भनेर लिएँ, त्यो सापटी तिर्नलाई मैले पनि भुलेँ, उसले पनि मागेन, त्यो त ऋण लाग्छ नि, लाग्छ कि लाग्दैन? त्यस्तो पैसा के गर्ने? मैले चाहिँ त्यस्तो पैसा बेला बेला दान गर्ने गरेको छु। अब मलाई थाहा छैन, त्यो पनि थाहा भए पनि नभए नि यदि मैले कसैसँग लिएँ अथवा दिइनँ, त्यो मलाई यदि कर्मबन्धन लागिरहेछ भने कृपया म यो पैसा चाहिँ यसरी यसरी दान गर्दैछु, स्वयंले तपाईँले गर्न सक्नुहुन्छ।